कोसी प्रदेश सरकारले पछिल्लो आर्थिक वर्षमा वित्तीय अनुशासन, पूर्वाधार विकास, लगानी प्रवर्धन र नागरिक सेवामा उल्लेखनीय प्रगति गरेको छ। सङ्घीयता र प्रदेश सरकारको प्रभावकारितामाथि प्रश्न उठिरहेका बेला प्राप्त उपलब्धिहरूले प्रदेश सरकारको कार्यक्षमता देखाएको छ। प्रदेशले 81% वित्तीय प्रगति र 7.6% राजस्व वृद्धि हासिल गरेको छ।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand, Rathicol, टाँस्छ, मज्जाले टाँस्छ।
लगानी सम्मेलन मार्फत 1 खर्ब 52 अर्ब रुपैयाँ बराबरका परियोजनाहरू आकर्षित गर्ने तयारी भइरहेको छ। उद्योग प्रवर्धनका लागि जग्गा दर्तामा 75% छुट दिएको छ। पूर्वाधार क्षेत्रमा 114 किलोमिटर सडक कालोपत्रे, 52 किलोमिटर ट्र्याक खोल्ने, 152 किलोमिटर ग्राभेल सडक, 18वटा पक्की र 16वटा झुलुङ्गे पुल निर्माण भएको छ। प्रहरी कार्यालय भवन निर्माणमा पनि प्रगति भएको छ। पर्यटन प्रवर्धनका लागि स्विस सरकार र स्थानीय तहसँगको सहकार्यमा 2 अर्ब 35 करोड लागतमा 468 किलोमिटर लामो पर्यटकीय पदमार्ग निर्माण सुरु गरिएको छ। यस वर्षलाई पर्यटन वर्ष घोषणा गरिएको छ। नागरिक सेवामा सुधार गर्दै कर तिरेपछि तत्काल अस्थायी लाइसेन्स दिने व्यवस्था, यातायातमा बिचौलिया हटाउने प्रयास, आयोजना ब्याङ्क स्थापना र 50,000 भन्दा बढी आयोजना दर्ता भएका छन्। उद्यमशीलता बढाउन उदय परियोजना अन्तर्गत 30 लाखदेखि 3 करोडसम्म बिना धितो ऋण र ब्याज अनुदान योजना लागू गरिएको छ। सामाजिक समावेशितामा बाल विवाह मुक्त अभियान र सक्षम छोरी कार्यक्रमले सीमान्तकृत समुदायमा सकारात्मक प्रभाव पारेका छन्।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।